ओहो, 7-1, बार्सिलोना 7, भ्यालेन्सिया 1। यो 7-1 ले चाहिँ मलाई लौटा दे मुझे बीते हुए दिन वाला चाहिँ त्यो छ नि, त्यो जुन चाहिँ ब्राजिलवाला, त्यो चाहिँ याद दिलायो। यो जर्मन कोच र जर्मन प्लेयरको चाहिँ यो 7-1सँग चाहिँ बडो रोचक कहानी छ। यो चाहिँ पिता पुर्खादेखि नै चलिआएको चलन। आजको गेममा 7 गोल छ, जुन 7 गोलमा चाहिँ 4 गोल इन्भल्भ चाहिँ फर्मिन लोपेज, 2 गोल र 2 असिस्ट गरेका छन् र म्यान अफ the match भएका छन् आजको म्याचमा। ओलम्पिकवाला भर्जन चाहिँ फर्मिन लोपेजको देख्न पाइयो आज चाहिँ। उनको यो स्पट चाहिँ एकदम सङ्घर्ष गरिराख्नु परेको थियो उसको स्पटमा चाहिँ, जुन चाहिँ डानी ओल्मो र गाबी चाहिँ खेलिरहेका हुन्छन् र यो स्पट चाहिँ उनलाई प्राप्त गर्न चाहिँ एकदम कठिन भइरहेको थियो र उनीहरूको जो अनुपस्थितिमा चाहिँ आज उनले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरेका छन्, ओलम्पिकवाला भाइब दिइरहेका छन्। सिजनको सुरुमा चाहिँ इन्जुर्ड भएर चाहिँ अलिकति चाहिँ उनको पर्फर्मेन्स चाहिँ खासै राम्रो थिएन, तर पछिल्लो 2-3 गेममा चाहिँ उनको चाहिँ पर्फर्मेन्स चाहिँ एकदमै ब्रुटल देखिरहेको छ, एकदमै दामी देखिरहेको छ। बार्सिलोनाले आज 7 गोल हानेसँगै यो सिजनमा चाहिँ 100 गोल पुर्याएको छ। भ्यालेन्सिया चाहिँ अहिले 19औँ पोजिसनमा छ लालिगाको, जुन चाहिँ उसको यो सिजन चाहिँ अलिकति खराब हुन गइरहेको छ र जनवरीमा चाहिँ अलिकति राम्रो छ। त्यो रियल म्याड्रिडसँग चाहिँ 2-1 ले चाहिँ हारेको थियो भने बार्सिलोनासँग अहिले चाहिँ 7-1 ले हारेको छ र अरू म्याचहरू चाहिँ उसको चाहिँ सेभिलियासँग चाहिँ 1-1 को ड्र छ भने यो जनवरीमा चाहिँ जित निकालेको छ। तर चाहिँ यो सिजनमा चाहिँ धेरै ड्र भएको हुनाले चाहिँ अहिले चाहिँ त्यो 19th पोजिसनमा चाहिँ पुगेको थियो। आजको गेममा लामिन यामालको पर्फर्मेन्स सदा नै उत्कृष्ट हुन गयो। चान्स क्रिएट चाहिँ एकदमै राम्रो थियो। डिजोङको प्राइम डिजोङ भर्जन देख्न पाइयो आज। धेरै पछि चाहिँ डिजोङको पर्फर्मेन्स चाहिँ यस्तो राम्रो मजाको देख्न पाइयो आजको गेममा। डिजोङको पर्फर्मेन्स चाहिँ सुपर डुपर थियो आजको डिजोङको पर्फर्मेन्स। फर्मिन लोपेजको त मैले भनिहालेँ, ओलम्पिकमा जस्तो खेलेको थियो नि त्यो ओलम्पिकवाला चाहिँ आज चाहिँ भर्जन देख्न पाइयो फर्मिन लोपेजको। दामी भर्जन थियो आज, म्यान अफ the match पनि। बाल्डे जोर्डी अल्बाको जस्तो गेम एकदमै लेफ्ट ब्याकमा अब बाल्डेसँग चाहिँ कुनै कम्पिटिटर नै छैन जस्तो लाग्छ अब चाहिँ बाल्डेको स्पटमा चाहिँ। चेस्नी 5 म्याच 5 विन। आज पनि हल्का सानो गल्तीले गर्दाखेरि चाहिँ एक गोल कन्सर्न हुन गयो, नभए पनि चाहिँ आज चाहिँ क्लिन सिटको सम्भावना चाहिँ एकदमै प्रबल थियो, तर चाहिँ अलिकति पहिल्यै फलो गर्नु हुनाले चाहिँ अलिकति आज चाहिँ एक गोल चाहिँ खान गयो, नभए पनि चाहिँ आज ओभरअल पर्फर्मेन्स हेर्दा चेस्नीको पनि सुपर राम्रो। यता बार्सिलोनाको स्ट्राइकर लेवान्डोस्की र रियल म्याड्रिडको स्ट्राइकर एम्बापे बिच पनि पिचिची अवार्डको लागि कम्पिटिसन भइरहेछ। लेवान्डोस्कीको 17 गोल, एम्बापेको 15 गोल र उनलाई पछ्याइरहेका छन् र बार्सिलोनाकै अर्को फरवर्ड चाहिँ राफिनाले। के लाग्छ त अहिले चाहिँ बार्सिलोनाको चाहिँ यो पिचिची अवार्ड चाहिँ कसले लग्यो होला त? कमेन्टमा लेख्नु होला। र आजको यो पर्फर्मेन्ससँगै चाहिँ बार्सिलोना चाहिँ अब अटलान्टाको गेम छ, अब 2-3 दिनमै छ। अब यस्तो पर्फर्मेन्स छ, आज मेन की प्लेयरहरू चाहिँ बेन्चमा राखेको थियो सदा चाहिँ। च्याम्पियन लिगको गेमलाई चाहिँ धेरै नै महत्त्व दिएको छ ह्यान्सी फ्लिकले चाहिँ। त्यसो गर्दाखेरि चाहिँ सुरुमा नै राम्रो राम्रो प्लेयरहरू लेवान्डोस्की भयो, गाबी भयो, यस्तो प्लेयरहरूलाई चाहिँ बेन्चमा राखेका थिए। भने पेड्री चाहिँ आजको गेममा चाहिँ अलिकति उनको चाहिँ पेट सम्बन्धी प्रब्लमले गर्दाखेरि जुन चाहिँ बेन्चमा बसेको हुनाले चाहिँ आज खेल्न पाएन र अनि उनी चाहिँ अब एटलान्टाको गेममा चाहिँ फिट हुनेछन् भन्ने आशा छ। अब अरू कुराहरू त अब एकदमै स्मुथ छ भने जस्तै छ, टिम एकदमै राम्रो छ, चान्स क्रिएट बवाल छ, कर्नरमा अलिकति चुकेको छ। कर्नर चाहिँ आज 14वटा अघि 15वटा कर्नर थियो, तर पनि चान्स चाहिँ कर्नरबाट खासै चाहिँ निस्केको देखिँदैन। अनि बार्सिलोनाले चाहिँ कर्नरमा चाहिँ अलिकति प्र्याक्टिस गर्नुपर्ने जस्तो देखिन्छ। कर्नरमा यति धेरै चान्स पाउँदा पाउँदै पनि गोल चाहिँ अलिकति चाहिँ कर्नरबाट नै गोल गर्ने चान्स चाहिँ अलिकति कमी हुन देखेको छ भने यसमा चाहिँ प्र्याक्टिस गर्नुपर्ने देखिन्छ, धेरै नै प्र्याक्टिस गर्नुपर्ने देखिन्छ। कर्नरमा चाहिँ धेरै चुकेको जस्तो छ। अरू चाहिँ बिग चान्स क्रिएटहरू जति चान्स क्रिएट गरे उति गोल हुने हो। आज पनि फेरान टोरेसको चाहिँ एकदमै चान्स चाहिँ राम्रो क्रिएट गरेका थिए उनले, एक गोल चाहिँ सुपर थियो, सेकेन्ड गोल चाहिँ जुन चाहिँ आफ्नै पहिलाको क्लब चाहिँ भ्यालेन्सियासँग चाहिँ थियो आज उनको गेम चाहिँ भने एकदमै राम्रो थियो उनको चाहिँ गेम। आज उनले चाहिँ गोल पनि गरे र सेलिब्रेसन चाहिँ गरेनन्, हात ठाडो गराएर सेलिब्रेसन चाहिँ इन्कार गरे उनले चाहिँ। र यो चाहिँ एकदमै प्लेयरले चाहिँ आफ्नो पहिलाको क्लबप्रति गरेको रेस्पेक्ट चाहिँ एकदमै राम्रो लाग्छ मलाई, जुन हाम्रो डेम्बेलेले गरेन, दुई गोल हान्दाखेरि पुरा हाँसेर स्टेडियममा सेलिब्रेसन गरेन, अरू प्लेयरले गर्दैन। त्यसै गरी चाहिँ आज चाहिँ बार्सिलोनाको गेम चाहिँ अब समग्रमा हेर्दाखेरि चाहिँ धेरै राम्रो थियो, चान्सहरू दुई तिनवटा धेरै मिस पनि भयो। एटालान्टासँगको गेम एकदमै वाइल्ड हुनेवाला छ, यो गेम चाहिँ छुट्याउने नहुने गेम छ। यसको प्रिभ्यू चाहिँ अब भिडियो बन्छ भोलि अथवा पर्सिमा चाहिँ यसको प्रिभ्यू भिडियो बन्छ। एटलान्टासँगको गेममा चाहिँ कस्तो खेल्छ त्यो अनुसार बार्सिलोनाको चाहिँ नेक्स्ट चाहिँ कहाँ पुग्न सक्छ त, अहिले नै युसिएल जित त भन्न सकिँदैन, तर चाहिँ यो टिम कहाँसम्म पुग्छ अथवा चाहिँ युसिएलमै अथवा फाइनलमै कस्तो पर्फर्मेन्स गर्छ अथवा फाइनलमै पुग्छ कि नै भन्ने कुराहरू चाहिँ एटलान्टाको गेमले धेरै डिसाइड गर्छ। किनभने एटलान्टा कटल टिम, एकदम वाइल्ड टिम सिरिएको, त्यसो हुनाले चाहिँ एटलान्टाको गेममा चाहिँ बार्सिलोनाले चाहिँ फुल फोकस गरेर चाहिँ आफ्नो की प्लेयरहरूलाई रेस्टमा दिएर त्यो गेमको लागि चाहिँ एकदमै प्रिपेयर गरेका छन् हान्सी फ्लिकले, यो चाहिँ एकदमै राम्रो मान्न सकिन्छ। ल, आजको लागि यति।
बाँकी चाहिँ अब एटलान्टासँग प्रिभ्यू चाहिँ भोलि चाहिँ म यसको चाहिँ डिटेल भिडियो बनाउनेछु। ल, च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त।